ए बाबा, आगो भयो, उल्का भयो, धमाका भयो, तहल्का भयो। चलचित्र आबाट आमाको यति बेला बब्लु बबन्डर चलिरहेको छ। यस चलचित्रले आजको दिनसम्म आइपुग्दा 26 दिनमा पाइला टेकेको छ र 26औं दिनसम्म आइपुग्दा पुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हिजोको दिनसम्मको अफिसियल बक्स अफिस कलेक्सन पनि आइसकेको छ। आजको दिनमा चाहिँ कति कमायो र आजको दिनको एडभान्स बुकिङको अवस्था के छ, बवाल भइरहेको छ अथवा होइन, कब्बु भइरहेको छ, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको हिजोको दिनसम्मको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 11 करोड 44 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ। 5 बजेसम्ममा अफिसियल नै आएको छ है। लगभग 5 बजेसम्मको बक्स अफिस कलेक्सन 11 करोड 44 लाख बराबरको। त्यसपछि 5 बजेपछि पनि अलिअलि त कमायो, 4-5 लाख रुपियाँ कमायो होला, ल 5-6 लाखै कमायो। यसरी बुझ्दाखेरि टोटलमा चाहिँ हिजोको दिनको बेलुकासम्मको कलेक्सनलाई हेर्ने हो भने 11 करोड 50 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यस बब्बाल भइरहेको छ, 11.5 करोडको आसपासमा पुग्यो। आमामामामामामा चलचित्र उनको स्वेटरको रेकर्ड ब्रेक गर्यो। अब जेरियन टपको रेकर्ड ब्रेक गर्ने रफ्तारमा ढुकचुक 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 दौडिरहेको छ, भनिरहेको छ कसैलाई रोक सको त रोक लो। विरोधीहरू अहिले सातो पुत्लो गएर धुलोमा लुकिरहेको अवस्था छ। विरोधीहरू हेरेको हेरै कटुवामा छेरेको छेरै अवस्था भएको छ। यस इभन पार्ट 2 पनि आउने कुरा भयो। विरोधीहरूको सातो लाने कुरा त केसम्म भयो भन्दाखेरि पल्साले अब दीपकराज गिरी, समीर भट्ट, विराज भट्टसँग भिडन्त गर्ने भए। यस आबाट आमा चलचित्र दसैँमा आउँदैछ, यो कुराको घोषणा पनि भयो। यो बवाल चलिरहेको छ, चलचित्रको कमाई पनि रफ्तारमा दौडिरहेको छ, बब्लु भइरहेको छ भनेर भन्न सकिन्छ। कन्टेन्ट पनि दमदार हो, किनभने चलचित्रभित्र मातापिताको प्रेमलाई निकै राम्रो तरिकाले देखाएको छ, युवाको सङ्घर्षलाई बब्बाल तरिकाले देखाएको छ, राधा कृष्णको प्रेमलाई यति सुमधुर देखाएको छ कि होइन, बवाल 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 भन्न मन लाग्छ। यस चलचित्र अर्ग्यानिक जनराको भए पनि मसालेदार तरिकाले प्रेजेन्ट गरेका छन् चन्द्र पन्तले, ट्विस्टहरू राखेका छन्। एउटा हेर्दा पनि स्टार्टिङदेखि इन्डिङसम्म क्याप्टिभेटिङ तरिकाले चाहिँ त्यसलाई प्रेजेन्ट गरेका छन्। कतै पनि बोर नलाग्ने हिसाबले, अब के होला के होला भन्ने हिसाबले चाहिँ प्रेजेन्ट गरेको भएर चलचित्रले बवाल गरिरहेको छ। आँसु रोक्न सकेका छैनन् हेरेका दर्शकहरूले, पत्थरको हृदय हुनेलाई पनि पगालेको देखिएको छ। पल्साका विरोधी पनि फ्यान भएका छन् कि जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब आज कस्तो हुँदैछ त? आज मङ्गलबारको दिन, डिल डेको दिन, बवाल त पक्कै हुनुपर्ने हो। के छ स्थिति एकचोटि सर एडभान्स बुकिङको भिडियोलाई केलाउन त। ल हेर्नुहोस् है त, अब काठमाडौँदेखि हेर्न सुरु गरौँ। चलचित्र आबाट आमाको काठमाडौँमा हेरौँ त कस्तो छ स्थिति। ओइ भक्तपुरमा सेतो, ओइ हल्का फुल्का रातो, हैट हल्का फुल्का रातो है। आज मङ्गलबारको दिन त अलिकति बढी रातो हुनुपर्ने हो, तर सेतो सेतो देखिएको छ। यसको कारण के होला भन्दाखेरि ए दिउँसो भएसँगै बल्ल एडभान्स बुकिङमा छलाङ मार्छ फिल्मले। प्रायः जसो पल्साको फिल्मको बिहान फेरि बवाल हुँदैन, दिउँसोमा चाहिँ बवाल हुन्छ। दिउँसोमा बब्लु बबन्डर हुन्छ, बब्लु बबन्डर। अब दिउँसोको रिपोर्ट त म तपाईँलाई देखाउने नै छु पक्का पनि। बिहानको स्थिति हेर्दाखेरि त्यति बवाल चाहिँ देखिएको छैन, सेताम्मे सेताम्मे स्थिति देखिएको छ। तर यसलाई हामीले सेताम्मे भन्दा पनि यसलाई अहिले रेस्ट गरिरहेको भनेर भन्न सक्छौँ। र पक्कै पनि 1 बजेपछि फेरि रातो पनि हुनसक्छ। ल हेर्नुहोस्, बुटोलमा हल्का फुल्का रातो आयो, ओइ हैटु। अब नेपालगञ्जमा त बब्लु बबन्डर भइरहेको होइन। आज के छ स्थिति? ओइ नेपालगञ्जमा त रातो बबाल, ओइ ए नेपालगञ्जका दर्शकहरू त कहिले मङ्गलबार होला र फिल्म हेर्नला भनेर बसिरहेका हुँदो रहेछन्। ल हेर्नुहोस्, मङ्गलबार भएपछि कस्तो भएको छ हेर्नुहोस् त। आमामामा सो पनि राम्रो है, 7वटा सो दिएको छ नेपालगञ्ज बागेश्वरीमा। ल हेर्नुहोस्, नारायणघाट पनि हल्का फुल्का आयो रातो, हल्का फुल्का हल्का चुत्त। ल हेर्नुहोस्, ओइ आयो आयो हैटु आयो, ओइ बब्लु बबन्डर। ल हेर्नुहोस्, नारायणघाटमा राम्रो भयो नि। अब हेरौँ है त हामी कता हेरौँ भन्दाखेरि चाहिँ बिर्तामोडमा, बिर्तामोडैमा, बिर्तामोडैमा। ल हेर्नुहोस्, ए आमा सेतो छ त यार बिर्तामोडमा भाइ।
उर्लिनु पर्यो फ्यानहरू है, उर्लिनु पर्यो। एकचोटि हेरेकाले दुईचोटि तिनचोटि हेर्नु पर्यो। कमसेकम पुराणको रेकर्ड ब्रेक गर्नुपर्छ, चलचित्रले 20 करोड कमाउनुपर्छ। यसको लागि साथ सपोर्ट दिनु होला। अहिले पल्टाउनु हुँदैन यो फिल्मलाई, अझै धेरै समय यो फिल्मलाई चलाउनु पर्छ। हेर्नुहोस्, सिनेफ्लिक्स इटहरीमा हल्का फुल्का देखियो। इटहरीमा त यही एउटा फिल्म मात्रै छ, सबै हिन्दी नेपाली सब गइसकेका छन्। नेपालको अब यता चाहिँ कता वीरगन्जतिर पनि हल्का फुल्का देखियो होइन, खासै देखिएन त्यस्तो बबाल त। पोखरामा हल्का फुल्का सो चाहिँ राम्रै रहेछ पोखरामा, तर बुकिङ चाहिँ खासै त्यस्तो बबालो भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। यस्तो अवस्था देखिएको छ। अब अन्य मल्टिप्लेक्सको कुरा गर्ने हो भने यता एफक्युबतिर अलिकति राम्रो देखिएको छ। त्यसै गरी किर्तिपुरतिर तपाईँले हेर्नुहुन्छ भने राम्रो देख्नुहुन्छ। सिने रोयलतिर हेर्नुहुन्छ भने अब जस्तो नेपालगञ्जमा रातो रातो देखिएको थियो, त्यो सिने रोयलमा पनि त्यस्तै त्यस्तै राम्रो देखिएको छ। बिग मुभिजतिर राम्रो देखिएको छ है, एसटिएस धनगढीतिर राम्रो देखिएको छ। भिएफएक्स दाङ घोराहीतिर पनि घनघोर देखिएको छ, राम्रो देखिएको छ। भने अब कतिपय ठाउँमा अलिकति गम्भीर अवस्था पनि देखिएको छ। तर यसलाई हामीले के भन्न सक्छौँ भने 26औं दिनसम्म आइसक्यो। अब आजको दिनसम्ममा पनि, 26औं दिनसम्ममा पनि रताम्य बबाल बबाल त कहाँ हुन्छ र होइन, यतिको हुनु पनि धेरै हो भनेर भन्न सकिन्छ। आजको दिनको एडभान्स बुकिङलाई हेर्दाखेरि आज जस 10-15 लाख चाहिँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। सायद on the spot ticket selling अझै राम्रो भयो भने 25-30 लाखसम्म पनि कमाउन सक्छ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अब चलचित्र सफल त भयो, ब्लकबस्टर बन्यो। अब अल टाइम ब्लकबस्टर बन्छ कि बन्दैन त्यो हेर्न बाँकी नै छ, बन्नुपर्छ है। चुनाव अगाडिसम्म कुनै फिल्म पनि छैन त्यस्तो बवाल फिल्म भनेपछि हल राज गर्ने भनेको यो फिल्मले हो, हलमा कमाउने भनेको यो फिल्मले हो, बक्स अफिसमा धमाका मचाउने भनेको यो फिल्मले हो। इभन चुनावपछि पनि त्यस्तो बवाल कुनै फिल्म छैन। राजेश हमालको एउटा फिल्म आउँदैछ आप्रवासी भन्ने, त्यति हो, नत्र भने खासै त्यस्तो बवाल फिल्म छैन चैतभन्दा अगाडिसम्म। चैतपछि त अब फिल्महरू आउँदैछन् राम्रा राम्रा, त्यहाँभन्दा अगाडिसम्म राम्रो कमाएर चाहिँ चलचित्र आ बाट आमा अल टाइम ब्लकबस्टर बन्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार। त्यसको लागि साथ सपोर्ट दिनु होला। अब पार्ट 2 पनि आउँदैछ होइन, पार्ट 2मा त विशेष गरी दीपक राज गिरीको फिल्म छमाया छ पक्कै, विराज भट्ट, समीर भट्ट, बाघ डमरुको फिल्म बाह्र गाउँ पार्ट 2, यस्ता यस्ता फिल्मसँग धमाका भिडन्त हुँदैछ भने पल शाहको लागि चुनौती पनि छ, अवसर पनि छ। चुनौती कसरी भयो भन्दा यस्ता ठुल्ठुला स्टारहरू र यस्ता बाघहरू, उनीहरू पनि बाघै हुन्। हुन त पल शाह पनि बाघ, दीपक राज गिरी पनि बाघ, विराज भट्ट पनि बाघ, समीर भट्ट पनि बाघ, बाघै बाघसँग भिडन्त छ, चुनौती छ। र अवसर के छ भने यदि लडायो भने फेरि नम्बर 1 बन्ने पनि अवसर छ। किनभने अहिलेसम्म हेर्ने हो भने ब्लकबस्टर मेसिन भनेर चाहिँ दीपक राज गिरीलाई भन्ने गरिन्छ। उनको फिल्म प्राय जुन पनि आउँछ ब्लकबस्टर हुन्छ होइन। सफल मुभीको लिस्टहरू लिने हो भने धेरै जसो फिल्म त दीपक राज गिरीकै परिरहेको हुन्छ। त्यो कारणले गर्दा दीपक राज गिरीलाई समेत पछार्न सक्यो भने, त्यो फिल्मले भन्दा पनि बबाल कमाउन सक्यो भने आ बाट आमाले, त्यहाँनिर फेरि अवसर पनि छ नम्बर 1 बन्ने भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्र आ बाट आमा हेर्दै हुनुहुन्छ भने कति बेलाको सो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ यो फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.